आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँ लिएर आएको छु जुन चाहिँ नेपालमा तपाईँहरू हुनुहुन्छ भने घुम्नुपर्ने ठाउँ रहेको छ र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ। यो ठाउँको नाम हो सिक्लेस। हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? म नि एकदम ठिकठाक छु र तपाईँहरूलाई स्वागत चाहन्छु मेरो युट्युब च्यानलमा। र आजको यस भिडियोमा चाहिँ मैले कुनै डान्स क्लासहरू केही पनि लिएको छैन साथीहरू। आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँ लिएर आएको छु जुन चाहिँ नेपालमा तपाईँहरू हुनुहुन्छ भने घुम्नुपर्ने ठाउँ रहेको छ र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ। यो ठाउँको नाम हो सिक्लेस है। सो आज म तपाईँहरूलाई यो ठाउँको केही केही कुराहरू देखाउँछु। यो ठाउँ चाहिँ एकदम घुम्नको लागि चाहिँ एकदम फ्रेस फिल गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो। त्यस कारणले चाहिँ हाम्रो टिम चाहिँ आज यो ठाउँमा चाहिँ भिजिट गर्न आएको छौँ र तपाईँहरूलाई चाहिँ आज म यो सिक्लेसमा जति पनि कुराहरू छ म तपाईँहरूलाई देखाउन कोसिस गर्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो चाहिँ लाइक मेरो मिनी भ्लग नै टाइपले सोच्नु होला साथीहरू। र यो तपाईँहरूले देख्नु भएको छ यो होमस्टे, हामी बसेको होमस्टे रहेको छ साथीहरू। यही होमस्टेमा हामी बस्छौँ है। सो अब म तपाईँहरूलाई देखाउँछु, सबैजनाले हेरिदिनु होला साथीहरू है त। अहिले चाहिँ हामी सिक्लेस भन्ने ठाउँमा छौँ होइन। अनि लगभग सिक्लेस भन्ने ठाउँमा आइसकेपछि एउटा यस्तो ठाउँ छ, त्यो ठाउँमा चाहिँ नगए नहुने रहेछ के। सो हामी चाहिँ अहिले यहाँ तलबाट जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो तल जुन एरिया छ त्यहाँबाट हामी हिँड्दै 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 यहाँसम्म अहिले आइसकेका छौँ। र हामी अब आफ्नै थोडा देखाएको छु फेरि, हामी त्यहाँ माथिसम्म पुग्नुपर्ने छ। त्यहाँ पुगेपछि यहाँको जति पनि अब यहाँका मान्छेहरूले भनेअनुसार त्यहाँ एकदमै राम्रो छ भन्नुभएको छ। सो हामी त्यहाँ गएर हेर्छौँ कस्तो छ के छ भनेर र तपाईँहरूलाई पनि देखाउँछु यो भिडियो मार्फत। सबैजनाले हेरिदिनु होला। यो चाहिँ सर्ट क्लिप मात्रै हुने भएको कारणले चाहिँ यो सिक्लेसको मेन पार्कमा चाहिँ कस्तो भ्यू आउँछ, कस्तो देखिन्छ भनेर तपाईँहरूलाई म देखाउँछु। सो सबैले हेरेर इन्जोय गर्नु होला है त। हामी जाँदैछौँ, त्यहाँ पुगेपछि तपाईँहरूलाई सबै कुराहरू मजाले भिडियोमा देखाउँछु है त साथीहरू। ओके, पुग्न आँट्यो होला सर, पुगै पो हेर्नु। अझ त्यो
उतै यो बोर्ड देखायो नि, ठ्याक्कै त्यसको एकछिन धेरै छैन अब त यहाँबाट त।
थाकियो थाकियो। सो सिक्लेसको गाउँ तपाईँहरूलाई म यहाँबाट देखाउँछु साथीहरू। यो चाहिँ सिक्लेसको गाउँ हेर्नुहोस् त कति बाक्लो गाउँ छ र यो सबै होमस्टेहरू रहेको छ। यहाँनिर चाहिँ धेरै टुरिस्टहरू आउने छ यहाँ हेर्नलाई, घुम्न लागि। यहाँ चाहिँ मेन वेदर, माउन्टेन भ्यूहरू यहाँको छुट्टै छ के। आएपछि एकदम फ्रेस फ्रेस फिलै हुन्छ साथीहरू होइन। ल हेर्नुहोस् यहाँको भैँसीको पनि अनौठो छ, यहाँ अनौठो अनौठो भैँसीहरू छ यहाँ त पुरै भनौँ न भिरपाकामा आफै चढ्छ। हजुर
यहाँ पनि तपाईँले एउटा जोक सुनाउँछु ल,
जोक सुनाउने?
भ्लग काटौँ होला,
ओके, हामी जोक सुन्छौँ र फेरि तपाईँहरूलाई त्यहाँ आएर देखाउँछौँ।
त्यहाँ सुनाउँछु मैले पछि।
यस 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 ओके। राम्रो चाहिँ उता जानुपर्छ सर, यता कामै किन
केही छैन, सेम हो।
अनि नजिक हुन्छ नि त।
उतै माथि जानु न, सिक्लेस पार्क लेखेर त्यता होइन कि।
चढ्दिनँ म त। साथीहरू हामी पार्कमा आइसकेका छौँ र तपाईँहरूलाई मैले देखाउन लागेको छु यहाँको भ्यू। ल हेर्नु साथीहरू, यस्तो दामी भ्यू। ओहो हेर्नुहोस् त आकाश कति निला निलो, चराहरू कति धेरै। यो देख्न सक्नुहुन्छ तपाईँले, यो पार्कको चाहिँ मेन भ्यू हिमालय आँखा नजिकै देख्न पाउन सक्नुहुन्छ तपाईँले। एकदम मजा आयो, मजा आ गया। Welcome to Sikles Park and tent house. हो गाइस। सो साथीहरू तपाईँहरू पनि सिक्लेस आउन चाहनुहुन्छ, आउन खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फत हल्का फुल्का केही नभए पनि हल्का क्लिपहरू तपाईँहरूलाई देखाइदिएको छु। तपाईँहरू आउन सक्नुहुन्छ। एकदम माइन्ड फ्रेस, एकदमै गुड वेदर, एकदम राम्रो छ, आउन सक्नुहुन्छ। र हिमाल चाहिँ अब मैले क्यामेराबाट चाहिँ अलिक टाढा देखाएर, तर मेरो आँखाबाट चाहिँ एकदम नजिक देखिरहेको छ यहीँनिर। हेर्नुहोस्।
अलिकति नजिक आएर देखाएँ तपाईँलाई भने होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ट्रेकिङ रोड हो। यो यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ त्यो हिमालबाट। So welcome to Sikles park and tent house. यहाँनिर ल हेर्नु साथीहरू, कति राम्रो भ्यू देखिरहेको छ। फोटोसोटो खिचौँ न त, के छ होइन। यो चाहिँ सिक्लेस पार्क, ओके होइन, यो चाहिँ सिक्लेस पार्क हो यो चाहिँ होइन। र तपाईँहरूले यदि सिक्लेस आउन चाहनुहुन्छ भने यो पार्कमा आएर चाहिँ यो माउन्टेनको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू है। यो चाहिँ सिक्लेसको पार्क रहेको छ र हामी यहाँ आएर चाहिँ अहिले माउन्टेनलाई चाहिँ मजाले निहारेर हेरेको छु र एकदमै ब्युटिफुल वेदर छ, चराहरू माथि माथि आकाशमा, निलो आकाश, कस्तो राम्रो छ भ्यू चाहिँ। यति नै हो साथीहरू। अझै तपाईँहरूलाई धेरै चिजहरू गर्नु छ भने यो ट्रेकिङ छ, यो बाटो ट्रेकिङ गर्दै हिँड्ने हो होइन। तपाईँहरू यो बाटो ट्रेकिङ गर्दै पुगेपछि एक दिनमा त्यो हिमाल देख्नु भयो नि, त्यहाँसम्म पुग्नुहुन्छ तपाईँहरू, एक दिन लाग्छ त्यहाँसम्म पुग्न लागि चाहिँ। सो अब तपाईँहरूलाई मैले सिक्लेसको जुन पार्क छ नि त्यो भ्यू चाहिँ तपाईँहरूलाई देखाइदिइहालेँ। अब अझै पनि घुम्ने ठाउँहरू धेरै छ, तर हाम्रो टाइम छैन, त्यही भएर हामी त्यतिसम्म मात्रै घुम्यौँ आज। र यो गाउँहरू पनि रहेको छ यहाँनिर। हामी अब तलतिर जान्छौँ, अब खानासाना खाएर चाहिँ हामी सिधै अब पोखरा पनि हामी जान्छौँ सबैजना। अब चाहिँ हामी जाँदैछौँ हाम्रो होमस्टेमा र त्यहाँ गएर हामी खानासाना खाएर डाइरेक्ट पोखरा जान्छौँ साथीहरू। ओके,
त्यो अर्को एक क्वार्टर दुई क्वार्टर पऱ्यो क्या आज।
काम भने खिच्ने हो, म खिच्छु बस्छु आज। त्यही हो।
दुईटा मैले यहाँ राखेको।
खुर्सानी पनि हुन्छ।
खोइ गोकर्ण सर, ईश्वर सर।
निरोगी हुने है बाबु। ल फेरि फेरि भेट्न पाउने हामी सबै। ल
सो हामी चाहिँ यो होमस्टेबाट अब हामी लाग्न लागेका छौँ यहाँनिर। हजुर यो कार्ड, thank you. यो चाहिँ हाम्रो लक्ष्मी गेस्ट हाउस जुन हामी बसेको छौँ, यहाँनिर यसको कार्ड रहेको छ। अब हामी लाग्छौँ यहाँबाट। हस् दिदी, हस् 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 हस्,
ल बाबु, ल राम्रोसँग जानु। अँ।
Bye bye Sikles. So आजको भिडियो यतिसम्म थियो साथीहरू। अब हामी चाहिँ फर्किन लागेका छौँ चितवनमा। सो नेक्स्ट भिडियो आउँछ चाँडैभन्दा चाँडै, डान्स ट्युटोरियल भिडियो आउँछ साथीहरू, सबैजना जोडिरहनु बस्नु होला मेरो च्यानलमा। अब हामी चाहिँ सिक्लेसबाट चाहिँ हामी फर्किन लागेका छौँ चितवनतिर। हस् त बाई बाई, फेरि भेटौँला। यस्तो बाटोमा गाडी छिर्छ नि होइन, गाडी छिर्ला नि है। ठुलो पुलमा, नेपालको सबैभन्दा ठुलो पुलमा हामी रहेको छौँ।